नमस्कार, म सुरुङ इन्जिनियर श्रीराम नेउपाने। अहिले म 9 महिनाको अवधिमा 3 किलोमिटर सुरुङ खनिएको आफ्नै नेतृत्वमा निर्माणाधीन नेपालको पहिलो त्यस्तो जलविद्युत आयोजनाको अँध्यारो सुरुङभित्र छु, जसको सब स्टेशन सहित सबै संरचना कडा चट्टान भएको पहाडभित्र छन्। जसरी मैले 25 वर्ष अघि आफ्नै कलेज खोल्छु भनेर सोचेको 15 दिनभित्र इन्जिनियरिङ कलेज खोल्न सफल भएँ। देशमा हजारौं किलोमिटर सुरुङ नखनी विकसित नेपाल हाम्रो अर्को पुस्तालाई हस्तान्तरण गर्न सकिँदैन भन्ने सोच पलाएको महिना दिनभित्र मेलम्चीको सुरुङ खन्ने उपठेक्का नेगोसिएसनमा लिएँ। नागढुङ्गा सुरुङ मार्ग पनि जापानिजसँग सुरुङको सिभिल वर्क्सको उपठेक्का ब्याक टु ब्याकमा लिएर तोकिएको समय एक वर्ष अघि नै सके। आजसम्म झन्डै 15 किलोमिटर सुरुङ आफ्नै नेतृत्वमा खन्ने क्रममा रबि लामिछानेसँगको पटक पटकको भेटबाट मैले निकालेको निष्कर्ष के हो भने सुरुङ खन्न जस्तै अत्यन्तै ठुलो जोखिम मोलेर देशको राजनीतिक बागडोर सम्हाल्ने नेतृत्वदायी क्षमता, आँट, हिम्मत र साहस भएका एकमात्र पात्र नेपालमा कोही छ भने त्यो रबि लामिछाने मात्र भएको मैले पाएँ। रबि लामिछानेसँग एक पटक होइन, पटक पटक 1 to 1 भेट्ने अवसर पाएको छु। म नागढुङ्गा सुरुङ मार्गको आयोजना निर्देशक रहँदा चितवनबाट अत्याधिक मतले विजयी भएको उपलक्ष्यमा बधाई दिने क्रममा पहिलो पटक, रबि गृहमन्त्री भएपछि र म र डाक्टर स्वर्णिम वाग्ले रास्वपा प्रवेश गर्ने क्रममा 6 पटक, उपनिर्वाचनपछि देशको विकास कसरी गर्न सकिन्छ भन्ने लगायतका विषयमा छलफल गर्न दर्जनौं पटक, पुनः गृहमन्त्री हुँदा 6 पटक र पोखरा भैरवा नक्खु जेलमा 6 पटक गरी 100 पटक त पुग्यो होला रबिसँग 1 to 1 भेट, संवाद, बहस, छलफल र परामर्श भएको। एउटा इन्जिनियरको नजरबाट मैले चिनेको र जानेको रबि लामिछानेबारे देश विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा भन्ने यो नै सान्दर्भिक समय ठानेको छु र यो भिडियो सन्देश मेरो नेतृत्वमा निर्माण भइरहेको अँध्यारो सुरुङभित्रबाट दिइरहेको छु, जुन काम आफैमा संसारको सबैभन्दा बढी जोखिम भएको विकास निर्माणको काम हो। 1 to 1 भेटका क्रममा मैले रबि लामिछानेलाई पटक पटक भनेको थिएँ। पहिलो पटक तपाईलाई चितवनमा अन्यायपूर्वक यातना दिएर जेल हालियो, परिणामस्वरूप तपाई चितवनबाट अत्याधिक मत ल्याएर सांसद मात्र बन्नु भएन, 20 सिट सहितको नयाँ राजनीतिक पार्टी जन्माएर देशको चौथो ठूलो दलको नेताको रूपमा स्थापित हुनुभयो। दोस्रो पटक तपाईलाई सांसद पदबाटै निलम्बन गरियो, त्यसपछिको उपनिर्वाचनमा त झन त्यही क्षेत्रबाट अझ बढी जनसमर्थन पाउनुभयो। तपाई मात्र नभएर मेरो पहल र सक्रियतामा रास्वपामा जोडिनुभएका वरिष्ठ अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेलाई मेरै जन्मथलो तनहुँ 1 लगेर म आफै निर्वाचन परिचालन समितिको संयोजक भई तनहुँको सचेत मतदाताको अत्याधिक मतबाट विजयी हुने अवसर प्राप्त भयो र त्यो सांसद संख्या 21 पुग्यो। पहिलो र दोस्रो पटक जस्तै तेस्रो पटक पनि तपाईलाई देउबा, ओली र प्रचण्डहरूले जेल नहालेसम्म जनताको नजरमा तपाई यो देशको शक्तिशाली प्रधानमन्त्रीका लागि योग्य पनि हुनुहुन्न र प्रधानमन्त्री बन्न पनि सक्नुहुन्न भनेको थिएँ। मलाई लाग्छ त्यो क्षण, त्यो निर्णायक दिन अब धेरै टाढा छैन। देश, जनता र द्रुत गतिको विकासले आज त्यही दिनको प्रतीक्षा गरिरहेको छ। कारण र रहस्य थाहा पाउन नेपालको लोकतन्त्रभित्रको रोचक कथा सुन्न जरुरी छ। नेपालमा लोकतन्त्र त छ, तर कहिलेकाहीँ लाग्छ यो लोकतन्त्र होइन, मतपत्रको आडमा मच्चाइएको मन परितन्त्र हो, अनुशासनहीन छाडातन्त्र हो। 35 वर्ष शासन गर्नेहरू कहिल्यै जनताको वास्तविक प्रतिनिधि बन्नै सकेनन्। जनताको पसिनाबाट बनेका महलका मालिकहरू मात्र बन्न सके। नेपाली लोकतन्त्रको सुन्दरतामा एउटा कडा दाग लागेको छ, जस्ताको बहुमत त्यस्तैको नेता छनौट, त्यस्तैको वर्चस्व, त्यस्तैको हुकुम, त्यस्तैको कानुन, त्यस्तैको शासन। जसरी बाँदरको हातमा नरिवल पर्यो भने जंगलमा हुर्मत मच्चिन्छ, त्यसरी नै सत्ता र शक्तिको आडमा संविधान र कानुनलाई आफ्नै भान्साको मेनु ठानेर पस्केर खान थाले। हामी गर्व गर्छौं हामी लोकतान्त्रिक राष्ट्र हौं भनेर, तर यही लोकतन्त्रभित्र 2/3 भन्दा बढी नेता, कर्मचारी, प्रहरी, न्यायाधीश लगायत अन्य राज्यका ढुकुटीमा पहुँच पुर्याउने 90% भन्दा बढी भ्रष्टाचारमा लिप्त छन्। भ्रष्टाचार पाप होइन, पेसा बनेको छ, प्रवृत्ति र संस्कार बनेको छ।
सिस्टम यहाँ दोषी होइन, सिस्टमका मालिक दोषी बनेका छन्। जब कोही साँचो बोल्ने साहस गर्छ उसको भाग्य तय भइसकेको हुन्छ। रबि लामिछाने जेलमा हुनु यही दुई तिहाईको कमालको अर्को अध्याय हो। आज साँचो बोल्ने आवाज जेलमा छ र मौन बस्नेहरू निदाइरहेका छन्। म ठोकुवाका साथ भन्न चाहन्छु कि जुन दिन रबि लामिछाने निर्दोष ठहरिन्छन् नि, त्यसै दिनदेखि नेपालको राजनीतिले पुरै युटर्न लिनेछ। त्यही दिनदेखि नेपालको न्यायालयप्रतिको अविश्वास पनि टुट्नेछ र जनताले रविलाई न्यायको प्रतीकको रूपमा देख्न थाल्नेछन्। करिब 40 लाख हस्ताक्षरको जनसमर्थन पाइसकेका रबि लामिछाने नेतृत्वको शासन एकपटक नेपाली जनताले खोजिरहेका छन्। बहुमत जनताको मन मस्तिष्कले रविलाई परिवर्तनको प्रतीक ठानिसकेका छन्। देउबा, ओली र प्रचण्ड जस्ता तीनवटा शक्तिको घेराबन्दी र नियन्त्रणमा रहेर पनि भ्रष्टाचारको फाइल खोल्छु भनेर तम्सिएका र खुल्ला चुनौती दिएका नेपालको इतिहासमै दुर्लभ हिम्मतिला, साहसी र आँटिलो पात्र हुन् तत्कालीन गृहमन्त्री रबि लामिछाने। यसलाई मैले नेपालको राजनीतिमा पूर्ण रूपमा युटर्न ल्याउने एउटा बृहत र नयाँ शैलीको आन्दोलनको संज्ञा दिएको छु। यो आन्दोलन वास्तवमै अब सार्थकताको धेरै नजिक पुगेको छ। नेपालले परिवर्तन खोज्दैछ र त्यो परिवर्तनको केन्द्रमा रबि लामिछाने जस्ता व्यक्तित्वप्रतिको विश्वास देश विदेशमा रहेका नेपाली जनतामा झन्झन पलाउँदै गएको मैले पाएको छु। रबि लामिछाने साहस, इमान र सम्भावनाको जीवित प्रतीक हुन्। परिवर्तनको खोजीमा रहेको नेपाल आज नयाँ देश दिशाको आकांक्षा बोकेर अघि बढ्दैछ र त्यस यात्राको केन्द्रमा रबि लामिछाने प्रतिको विश्वास उज्यालो दीपशिखा झैं बलिरहेको छ। रबि लामिछाने अब केवल एउटा नाम होइन, उनी हरेक नेपालीको आकांक्षा, चासो र विश्वासको केन्द्र बनेका छन्। उनीसँग जोडिएको आशा अब केवल व्यक्ति होइन, सम्पूर्ण राष्ट्रको सामूहिक सपना बनेको छ। परिवर्तनको चाहना एक व्यक्तिको देशको भविष्यको भरोसा बनेका छन्। रविलाई जेलमा राखेर पटक पटक सरकार फेरे पनि देशले न त निकास पाउने देखिन्छ, न त ढुक्कसँग देश विकासको बाटोमा अघि बढ्ने देखिन्छ। उल्टै भ्रष्टहरूको घेराबन्दीमा परेर 35 वर्षदेखि कब्जामा राखिएको संवैधानिक निकाय लगायतका बलमा हरेक नयाँ सरकारलाई असफल बनाउने देखिन्छ। रविलाई जेलमा राखेर कि त देशलाई निकास दिन सक्नुपर्दछ, होइन भने रविलाई आगामी निर्वाचनमा भाग लिने अवसरबाट कुनै पनि हालतमा वञ्चित गरिनुहुन्न। पूर्ण रूपमा दोषी ठहर नहुन्जेलसम्म रविलाई नै रास्वपाको नेता मानेर अघि बढ्न कसैले शङ्का, सङ्कोच र आपत्ति मान्नुपर्ने म देख्दिनँ, विरोध गर्नुपर्ने कारण पनि म देख्दिनँ। अहिले जनताको ध्यान सरकार स्वयंले तोकेको समयमा निर्वाचन सम्पन्न गर्न सक्छ कि सक्दैन भन्नेमा केन्द्रित छ। अझ बढी सबैको चासो जेलभित्र रहेका रबि लामिछाने माथि केन्द्रित छ। उनी कहिले जेलबाट छुट्छन्, सफाई कहिले पाउँछन्, कि दोषी नै ठहरिने हुन् कि र आगामी चुनावमा भाग लिन पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा जनताको ध्यान केन्द्रित छ। आगामी निर्वाचनमा रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत हासिल गर्ने निश्चित छ अनि संविधान संशोधन पनि सम्भव हुनेछ, स्थिर सरकार बन्नेछ, सुशासन र द्रुत गतिको विकासको प्रत्याभूति हुनेछ र अन्तर्राष्ट्रिय जगतका लागि विश्वासिलो वातावरण निर्माण हुनेछ। जलस्रोतको खानी नेपाल ऊर्जाको उत्पादन र सन्तुलित खपतबाट मात्र विकसित र समृद्ध बन्न सक्छ। आगामी 15 वर्षभित्र 50,000 मेगावाट बिजुली उत्पादन गरी स्वदेशमै खपत गर्ने लक्ष्यका साथ आजको $1400 प्रति व्यक्ति आम्दानीलाई $5,000 पुर्याउने र प्रति व्यक्ति 400 युनिट बिजुली खपतलाई 5,000 युनिटमा विस्तार गर्ने मेरो स्पष्ट भिजन र प्रतिबद्धता रहेको छ। तसर्थ यो लक्ष्यलाई मूर्त रूप दिन रबि लामिछानेको नेतृत्व देशको लागि अपरिहार्य छ। मैले ऊर्जाको उत्पादन र खपतबाटै राष्ट्रको आर्थिक रूपान्तरणको स्पष्ट खाका कोरेको छु, नक्सा कोरेको छु। नतिजा निकाल्न सक्ने जोस, जाँगर, अनुभव र आवश्यक प्राविधिक क्षमता र सञ्जाल मसँग छ र मैले यो अभियानमा रबि लामिछानेलाई आशाको बाचापत्र ठानेको छु। ली क्वान युले 30 वर्षमा सिंगापुर बनाए, मोहम्मद महाथिरले 22 वर्षमा मलेसिया बनाए। अब हाम्रो पालो आएको छ। रबि लामिछानेको नेतृत्वमा ऊर्जाको उत्पादन र खपतका माध्यमबाट 15 वर्षभित्र स्वदेशमै युवालाई रोजगारी सिर्जना गरेर नयाँ नेपाल बनाइसक्ने त्यो निश्चित छ। तर यो महान लक्ष्य हासिल गर्न अहिले नयाँ शक्तिहरूबीच एकता अपरिहार्य छ। म इन्जिनियर श्रीराम नेउपाने आगामी निर्वाचनमा 2/3 जनमत प्राप्त गरी 15 वर्षभित्र छोटो बाटोबाट नेपाललाई विकसित राष्ट्र र जनतालाई समृद्ध नागरिक बनाउने साझा गन्तव्य हासिल गर्न इन्जिनियर त्रय कुलमान घिसिङ, बालेन शाह र डाक्टर सीके राउतलाई खुल्ला आह्वान गर्न चाहन्छु। आउनुहोस्, प्रतिशोध साधेर नै जेल हालिएको हो भनी 40 लाख जनताले हस्ताक्षर गरी जनसमर्थन दिएका रबि लामिछानेको नेतृत्वलाई कमसे कम दोषी ठहर नहुँदासम्म खुल्ला मनले स्वीकार गरौं, हातेमालो गरौं। नेपाल र नेपालीको उज्यालो भविष्यका लागि एउटै बाटो समातौं। जेनजी र भावी पुस्तालाई विकसित, सक्षम र गर्विलो नेपाल हस्तान्तरण गरौं। मलाई पूर्ण विश्वास छ कि रबि लामिछानेको जनमत र जनविश्वास अनि साहस र आँटले जितेको र प्रतिशोध विरुद्धको जनसमर्थनको मजबुत जगमा टेकेर कुलमान, बालेन, सीके सहितका सबै नयाँ शक्ति एकजुट भई यो लक्ष्य सहजै हासिल गर्न सफल हुनेछौँ। धन्यवाद। जय ऊर्जा, जय रवि।